सम्पूर्ण यहाँ पाल्नुभएका मेरा प्यारा मित्र, मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस मञ्चबाट ओइ भुत्नी के टिमबाट म निर्माता राजेश शाक्य तर्फबाट स्वागत गर्न चाहन्छु। धन्यवाद।
मिथुन चक्रवर्तीज्यूका छोरा मिमो चक्रवर्तीज्यू, उहाँ यस चलचित्रमा उहाँ नायकका रूपमा उहाँ हुनुहुन्छ। त्यसै गरी अन्य नायक नायिकाज्यूमा हाम्रो रोहित सूर्यवंशीज्यू, उहाँ चाहिँ नेपाल आइसक्नु भएको खबर मैले पाएको छु। जहाँ हरेक दिन बिहान 5:30देखि 7 बजेसम्म यहाँहरूले पनि त्यहाँ जोइन गरेर आफ्नो स्वास्थ्यलाई, हाम्रो दीप शेर्पाली भाइ एकदमै मसँग निरन्तर स्वास्थ्यबाट पाल्नुभएका हाम्रा आयोजकज्यू हुनुहुन्छ। हाम्रा नायक रोहित सूर्यवंशीज्यू।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
सम्पूर्ण यहाँ पाल्नुभएका मेरा प्यारा मित्र, मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस मञ्चबाट ओइ भुत्नी के टिमबाट म निर्माता राजेश शाक्य तर्फबाट स्वागत गर्न चाहन्छु। धन्यवाद। भुत्नी के।
धन्यवाद राजेश सर। यो आजको माहौल बनाइदिनुमा उहाँको महत्त्वपूर्ण हात छ। यदि उहाँले यो सिनेमा हामीमाझ नल्याउनु भएको भए तपाईँ हाम्रो आजको भेट हुने थिएन। त्यसैले सर्वप्रथम उहाँको लागि एकचोटि जोरदार ताली। जय होस्। ओइ भुत्नी के नाम नै एकदमै कमेडी छ, यहाँहरूलाई थाहा छ। एकदमै उत्साह मलाई पनि लागेको छ नाम सुन्ने बित्तिकै। तर मैले उहाँहरूसँग बसेर धेरै कुराकानी गर्दाखेरि यो नामको पछाडि भन्दा पनि यसबाट दिने सन्देशहरू मैले यहाँहरूसँग क्रमैसँग राख्दै जानेछु। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, त्यसै गरी हाम्रो आतिथ्यलाई स्वीकार गरेर उपस्थित हुनुभएका पाहुनाहरू, जसलाई हाम्रो निर्माण पक्षले निमन्त्रणा गर्नुभएको छ, हाम्रा विभिन्न प्रायोजकज्यूहरू, सहप्रायोजकज्यूहरू र यो सम्पूर्ण जसले हाम्रो यो चलचित्रलाई सफल पार्नको लागि प्रत्यक्ष अनि अप्रत्यक्ष साथ र सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छौँ। अब 25 डिसेम्बरको दिन विश्वभर, विशेष गरी भारत, नेपाल लगायत विभिन्न देशमा एकैसाथ प्रदर्शनमा आउँदैछ र करिब यसको एक हप्ता अगाडि भनेको तपाईँको 17 तारिकबाट यसका हामीले प्रोमोहरू, गीतहरू, यसका विभिन्न ट्रेलरहरू हामीले युट्युब मार्फत र विभिन्न सञ्चार माध्यमका मार्फतबाट हेर्न सक्नेछौँ। विशेष गरी महत्त्वपूर्ण मायने किन राख्छ भने हाम्रो नेपालीले जस्तै नेपालीले नेपाली फिल्म बनाउनुहुन्छ अथवा कति हिन्दी फिल्म इन्डियामै बन्छ, तर नेपाली र इन्डिया दुवैतिरको जो जो चाहिँ नेपाललाई माया गर्नुहुन्छ, भारतलाई माया गर्नुहुन्छ, उहाँहरू मिलेर बनेको चाहिँ यो फिल्म भएको भएर यो पारिवारिक महत्त्वपूर्ण फिल्म हो। यसलाई प्रोडक्सन हाउसका रूपमा भिजन मोसन फिल्म्सले यसलाई निर्माण गरेको छ र यो भिजन मोसन फिल्म्सले निर्माण गरिसकेपछि यसको जुन वितरण करिब मलाई जहाँसम्म जानकारी भएअनुसार आज भोलिमा टी सिरिज लगायत विभिन्न ठुला ठुला कम्पनीहरू हुनुहुन्छ, उहाँहरूको नाम घोषणासँगै प्रोमो आउनेछ, यहाँहरूले थाहा पाउनुहुनेछ। त्यसै गरी निर्मातामा जसपाल सिंह, राजेश शाक्य जो यही नजिकै हुनुहुन्छ, सबैले उहाँलाई अघि पनि हामीले ताली बजाएर सम्मान गऱ्यौँ। प्रवीण सूर्यवंशीज्यू, यहाँलाई पनि म यहाँ परिचित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी नितिन तिवारीज्यू, उहाँहरूको टिमबाट यो चलचित्रको निर्माण भएको छ। र त्यसै गरी निर्देशक अजय कैलाश यादव, उहाँले थुप्रै हिन्दी सिनेमाहरूमा आफ्नो कुशलतापूर्वक निर्देशन गरिसक्नुभएका निर्देशक अजय कैलाश यादव हुनुहुन्छ र क्यामराम्यान नरेन्द्र गेटिया हुनुहुन्छ यो सिनेमाको। त्यसै गरी नृत्य निर्देशक राजु रायजी हुनुहुन्छ। भारतका चर्चित अभिनेता जो भर्खरै मात्र राष्ट्रिय पुरस्कारबाट सम्मानित हुनुभएको मिथुन चक्रवर्तीको छोरा मिमो चक्रवर्ती, उहाँलाई हामीले हिजोसम्म पनि ल्याउने प्रयास गर्दै थियौँ, तर यो आज नेपालमा हुने आन्दोलन, अब यहाँ यसमा विभिन्न सञ्चार माध्यमले अर्कै भूमिका खेलिदिन्छ, भोलि ब्लक होला, अनि सुरक्षाका कारणले गर्दा हामीले हिजो करिब राति 11-12 बजेसम्म पनि उहाँलाई यहाँ ल्यान्ड गराउने, काठमाडौँ झिकाउने भन्ने हाम्रो योजना हुँदाहुँदै पनि त्यसलाई सकेनौँ। तर जो जसलाई हामी उपस्थित गराउँदैछौँ यहाँहरूमाझ परिचय गराउने नै छु मैले। अलिकति तपाईँहरूले सासलाई चाहिँ रोकेर राख्नुहोला होइन। अबको केही बेरमा मैले चाहिँ हाम्रा कलाकारज्यूहरूलाई परिचय गराउँछु। मिथुन चक्रवर्तीज्यूका छोरा मिमो चक्रवर्तीज्यू, उहाँ यस चलचित्रमा उहाँ नायकका रूपमा उहाँ हुनुहुन्छ। त्यसै गरी अन्य नायक नायिकाज्यूमा हाम्रो रोहित सूर्यवंशीज्यू, उहाँ चाहिँ नेपाल आइसक्नु भएको खबर मैले पाएको छु। उहाँलाई केही बेरमा उहाँको बायोसहित म यहाँहरूको माझमा उहाँको इन्ट्रोडक्सन गराउनेछु, यहाँहरूलाई परिचित गराउनेछु। त्यसै गरी निकिता शर्माज्यू, डायना खानज्यू, आदित्य कुमारज्यू, अमित सिन्हाज्यू, जित राय दत्त लगायत करिब 35 जनाले यसमा अभिनय गर्नुभएको छ। मैले यहाँ नाम जानकारी पाएअनुसार सानो ठुलो गरेर 35, करिब 35-36 को हाराहारीमा यो चलचित्रमा सबैको अभिनय देख्न पाइन्छ। र यो चाहिँ विशुद्ध यहाँहरूलाई यो चलचित्रको उद्देश्य भनेको इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट र विशुद्ध सामाजिक। यो चाहिँ कतिपय भूतको हरर भनेपछि अथवा नराम्रा दृश्य होला, हाम्रा नानी बाबुले हेर्न नमिल्ने होला, त्यस्तो भन्ने छैन। यो पुरै पारिवारिक स्वस्थ मनोरञ्जन चलचित्र हो। र यो हेरिसकेपछि हामीलाई लाग्न सक्छ यसमा अलिकति सस्पेन्स होला, यसको मतलब भूत भन्दैमा दारा निस्केको अनि भूत चाहिँ हुन्छ, भूतले मान्छे नै मार्छ भन्ने कुरा होइन। मैले अघि नै भने यो चाहिँ भूत हुन्छ या हुँदैन चाहिँ फिल्म हेरिसकेपछि थाहा हुन्छ, तर यसले विशुद्ध रूपमा यहाँहरूलाई मनोरञ्जन दिनको लागि ओइ भुत्नी के भनेर नाम राखिएको छ। र यो नाम सुन्नमा पनि मैले त पहिलो दिन सुन्दा राजेश सरलाई पनि भने नाम अचम्मै छ भने, तर सर्चका हिसाबले यहाँहरूले पनि आजबाट माया गरिदिनु भयो, यहाँ भएकाले मात्रै यसलाई सेयर र कमेन्ट गरिदिनु भयो भने पक्कै पनि नेपालमा चलिरहेका अन्य हिन्दी चलचित्रभन्दा यसले माथिल्लो स्थानमा महत्त्व राख्छ। नेपाली निर्माता जोडिएको कारणले तपाईँ हामीले यसलाई माया गरिदिने हो। आजैबाट साँच्चै एउटा सेयर चाहिँ म गर्छु, यहाँ आएर एउटा ब्यानरमा फोटो चाहिँ हाल्छु, अहिले कलाकार आउनुहुन्छ उहाँहरूसँग फोटो हाल्छु, एउटा रिल्स बनाउँछु, टिकटक बनाउँछु। तपाईँले रिल्समा धेरै कुरा बोल्न पनि जरुरी छैन, भोलि गीत आउला, कपिराइट होला। 25 डिसेम्बरमा चाहिँ ओइ भुत्नी के आउँदैछ विश्वभर, म फलानु कलाकारसँग छु, हाई हेलो, यसलाई सेयर गरिदिनु होला मात्रै भनिदिनु भयो भने पनि हामीलाई तपाईँहरूले गरेको योगदान लाखौँको विज्ञापन बराबर हुन्छ। उहाँ एउटा नेवारको बच्चा भएको कारणले नेवारी फिल्म बनाउनुहुन्छ होला, नेपाली फिल्म बनाउनुहुन्छ होला, र उहाँलाई जुन बिरुवालाई नै अहिले हामीले कुल्चेर मारिदियौँ, तैँले भारततिरबाट गएर आइस, उताबाट गइस, नचले नचलोस् भन्न थाल्यौँ भने त्यो गलत हुन्छ। अब हाम्रो नेपालीले बनाएको फिल्म हेर्न चाहिँ किन हामी लाज मान्ने? अरू हेरौँ नहेरौँ, ओइ भुत्नी के सबैले हेरौँ, सबैले सेयर गरौँ, सबैले माया गरौँ। यो कुरा मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यो फिल्म अब चाहिँ पक्कै पनि नेपालीले भारतमा गएर त यस्तो फिल्म बनायो भने, साँच्चीकै नेपाली फिल्म बनायो भने कस्तो बनाउँछ भन्ने कुरा पनि हुनसक्छ। मैले यसका नायकज्यू जो हाम्रो रोहित सूर्यवंशीज्यू केही बेरमा आउँदै हुनुहुन्छ, जहाँ हरेक दिन बिहान 5:30देखि 7 बजेसम्म यहाँहरूले पनि त्यहाँ जोइन गरेर आफ्नो स्वास्थ्यलाई र नेपालका हाम्रो राजेशजी लगायतले साथ समर्थन गर्ने भएपछि उहाँ शुभचिन्तक जे पनि के भन्दा नजिकका हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक अभिनन्दन गरिरहेको छु। यतिखेर मैले हाम्रो वलेजी र अशोकजीलाई पनि देखेको छु। हाम्रो दीप शेरवाली भाइ एकदमै मसँग निरन्तर काम गरिरहनुभएका, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यथास्थानमा जो जो पाल्नु भएको छ, मैले अघि पनि भने मैले नाम सुनाउन सक्छु, त्यसलाई अन्यथा नलिनु होला। सबैजनाको नाम चाहिँ मैले यहाँ कतिपय नामहरू मैले लिँदै जानेछु। र यतिखेर उहाँलाई जुन स्वागत गर्ने कार्यक्रम भइरहेको छ, पुष्पा सुनुवारजी जो सामाजिक अभियन्ता अनि गायिका हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। प्रेरणा सिंहजी जो एड एजेन्सीको इन्चार्ज म्यानेजर हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सञ्चारकर्मी हुनुहुन्छ। उहाँ लगायत विभिन्न समूहबाट पाल्नुभएका, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा आयोजकज्यूहरू हुनुहुन्छ। हुनुहुन्छ हाम्रा नायक रोहित सूर्यवंशीज्यूलाई
के छ हालखबर नेपाल?
ससम्मान हामी आमन्त्रण गर्न चाहन्छौँ र उहाँलाई हाम्रो बत्ती बालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यो उद्घाटन भने पनि जे भने पनि, किनभने हाम्रो प्रमुख अतिथि, स्पेसल गेस्ट, चाहे जुन भाषामा उहाँलाई भनौँ, आजको उहाँलाई हुनुहुन्छ। विनोद दाई, यो सहयोग गरिदिनुहोस्, यहाँ मसँग छ। सुगन्धबाट बत्ती दीप प्रज्वलन हुँदैछ। सबैजनाले जोरदार तालीले सम्मान गरौँ। अलिकति देखिने पनि गरौँ है अगाडिकोलाई, किनभने अगाडि नै सबै छेकियो भने राम्रो पनि देखिँदैन।
फोटोहरू, भिडियोहरू यहाँले सहज तरिकाले खिच्न सक्नुहुनेछ। ल, अब सबैजना यथास्थानमा आसन ग्रहण गरिदिनु होला। हाम्रो दीप भाइहरू पनि त्यहाँ आसन ग्रहण आफ्नो आफ्नो ठाउँ त्यहाँ मिलाएर बसौँ यता। ल, कोही यो चाहिँ हाम्रो उहाँलाई नेपालमा welcome र ओइ भुत्नीकेको अत्याधिक सफलता, ताकि आज हामीले उहाँलाई यति नजिकबाट देखेका छौँ, भोलि हामीलाई पनि देख्न गाह्रो होस्, म आफैलाई पनि देख्न गाह्रो होस्, उहाँको अभिनयको चर्चा एकदमै चुलिँदै जाओस्, अत्याधिक सफल भएको देख्न पाइयोस्, विशेष गरी नेपाली चलचित्रमा हेर्न पाइयोस्, देख्न पाइयोस् भन्नको लागि अब हामी उहाँलाई सम्मान गर्दैछौँ।
एकदम। ओइ भुत्नीके।
ल सबैले भन्नु त एकचोटि, ओइ भुत्नीके। ल सबैले ताली बजाउँ। र हाम्रो अब कुन्दन फिल्म्स परिवार, उहाँ चाहिँ मिडियाबाट पनि हुनुहुन्छ, क्यामेरा लिएर पनि आउनु भएको छ, सम्मान पनि गर्छु भन्नुभएको छ। उहाँ चाहिँ धार्मिक व्यक्तित्व हुनुहुन्छ। भोजपुरी, हिन्दी र नेपाली चलचित्रहरूको प्रदर्शन अनि युट्युबमा च्यानल पनि छ उहाँको कुन्दन फिल्म्स, र त्यसको वितरण गर्नुहुन्छ। भोजपुरी गीतहरू धेरै छ उहाँका, हामीले युट्युबमा हेर्न सक्छौँ। र उहाँले हाम्रो यसलाई पनि प्रमोसन गर्छु मेरो च्यानलबाट भन्नुभएको छ, उहाँ पनि आउनु भएको छ। उहाँलाई पनि जोरदार तालीले हामी सम्मान गर्दै, उहाँले हामीलाई सम्मान गर्दै हुनुहुन्छ यहाँ भएका सम्पूर्ण टिमलाई। अब मन्दिर थापाज्यू, उहाँ कलाकार हुनुहुन्छ, उहाँबाट पनि कलाकारज्यूहरूलाई ल उहाँले रुद्राक्षबाट ल हेर्नुहोस् त, यति राम्रो भइरहेछ कि रामनवमी रुद्राक्षपछि भगवानको कृपा पनि प्राप्त हुन्छ। अब भूत र भगवानसँग रिलेटेड पनि छ भन्छन् होइन, यो तन्त्र मन्त्रसँग पनि सम्बन्धित छ। ल हेर्नुहोस् त कति राम्रो, हामीले चाहेको पनि होइन, यो रामनवमी आउला रुद्राक्ष आउला भनेर सोचे पनि होइन, अब उहाँहरूले ल्याउनु भयो भनेपछि फिल्म त सफल हुन्छ हुन्छ। अब त्यसैले मात्र तपाईँहरूको आशा। ल सबैलाई धन्यवाद, सबैजना आफ्नो स्थानमा आसन ग्रहण गर्नुहोला। र अब मैले हाम्रो पालै पालो हाम्रो दीप शेर्पाली भाइ आउँ सम्मान, अब हाम्रो राज सर हाम्रो तर्फबाट अतिथिलाई सम्मान, शर्मिलाज्यू आउनु त दुवैजना हाम्रो दिनेश सर, शर्मिला श्रेष्ठ यहाँ आउनुहोस्, खाता उडाएर सम्मान गरिदिनुहोस्। हाम्रो विजय सर र अशोक सर आउनुहोस्, ल बद्री सर पनि आउनुहोस्, यहाँ तपाईँले गर्ने ल गरिदिनुहोस्, मैले बोलाइसकेँ। हस् धन्यवाद। ल अब अरू तल बसौँ, हाम्रो मैले जजसको नाम लिएँ, हाम्रो कलाकार टिमलाई सम्मान गरिदिनु होला। शर्मिलाज्यू पनि माथि आउनुहोस्, नभए ऊ भाइलाई अथवा कसैलाई लिन दिनुहोस्। दिनेश सर ल सञ्चारकर्मी ल खाता उडाएर बद्री सर ल ल अब अगाडि गइहाल्नुपर्छ, फोटोहरू तल गर्छौँ हामी, दिनभरि आज फोटो खिच्ने हो हामी, केही छैन, किनभने कार्यक्रम धेरै, कार्यक्रमको उद्देश्य नै प्रचार प्रसार हो, यहाँहरूको साथ सहयोग हो। र यो कार्यक्रमलाई यदि यहाँहरूले प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ, मलाई ल्याएर स्क्रिन सेट सर्ट देखाउनु भयो, लाइभको भिडियो देखाउनु भयो भने के गर्छु चाहिँ म पछि भन्छु, अहिले भन्यो भने पहिले लोभ देखा जस्तो हुन्छ, तर मलाई प्रुफसहित चाहिन्छ। यहाँ लाइभ भइरहेछ तपाईँको यो कार्यक्रमलाई मैले सुट गरिरहेको छु अथवा मैले हिजो अस्तिदेखि सेयर गरिरहेको छु भन्ने मलाई प्रुफ हुनुपर्छ। त्यसपछि मैले यहाँहरूलाई के सहयोग गर्नुपर्छ, के कस्तो चाहिँ पुरस्कृत गर्नुपर्छ त्यो मैले गर्नेछु। हाम्रो शर्मिलाज्यूबाट सम्मान है, ल ताली बजाउँ। हेर्नुहोस् उहाँले पनि सम्मान गर्नुभएको छ र सबैको साथ सपोर्ट मायाको लागि सबैलाई धन्यवाद। र सबैजना आफ्नो ठाउँमा गएर आसन ग्रहण गरिदिनु होला। लगायत यहाँहरूको उहाँले के आशा राख्नु भएको छ यहाँहरूबाट त्यो सबै कुरा राखिदिनु हुनको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। सबैले जोरदार ताली सम्मान गरौँ।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.